Hello everyone, welcome back to my channel Samuel Tips. यहाँहरूले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। आजको यस भिडियो अन्तर्गत हजुरहरूको माझमा नेपालको चर्चित सिरियल कान्छी भुन्टीमा भने चाहिँ खेलिराख्नु भएको वरिष्ठ कलाकार साथै निर्देशिका आशा खड्का, जो हजारौं व्यक्तिहरूको आम दर्शकहरूको मनमा लोकप्रिय साथै प्रिय भएर बस्नु भएको छ। उहाँको जीवन सङ्घर्ष, उहाँको जीवन कथा, बायोग्राफी, लाइफस्टाइल, इन्कमको बारेमा हजुरहरूको बिचमा जानकारी राख्न गइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरी साथ दिनुहोला। र यदि हजुरहरू पनि आशा खड्का उहाँको अभिनय मन पराउनुहुन्छ भने, उहाँको फ्यान हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट छोड्न नभुल्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै वाचन गरिने क्रममा केही भुल गल्ती हुन गएमा हामीले क्षमा दिँदै आउनुहोस् आजको हाम्रो विषयतर्फ लागौँ। सुरुमा वरिष्ठ कलाकार आशा खड्का उहाँको बायोग्राफी सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फुल नेम भने आशा खड्का रहेको छ। त्यसै गरी उहाँलाई आम दर्शकहरूले कान्छी, भुन्टी, उजेली, सुकुमाया भनेर चिन्ने गर्दछन्। त्यसै गरी आशा खड्का उहाँको जन्म भने चाहिँ सन् 1994 मे 22 तारिकको दिन भएको थियो र हाल भने उहाँ 28 वर्ष पुगिसक्नु भएको छ। त्यसै गरी वरिष्ठ कलाकार आशा खड्का उहाँको जन्म भने चाहिँ दोलखा जिल्लाको कालतोक गाउँपालिकामा भएको थियो र उहाँ हाल भने चाहिँ काठमाडौँ नेपालमा बसी आइराख्नु भएको छ। त्यसै गरी निर्देशिका आशा खड्का उहाँ एक नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँ भने चाहिँ एउटा काइन्ड हार्ट, हम्बल, नम्र व्यक्ति पनि हुनुहुन्छ। त्यसै गरी आशा खड्का उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने चाहिँ 5.3 इन्च रहेको छ। साथै उहाँको हेयर साथै आइज कलर भने ओरिजिनली ब्ल्याक रहेको छ। अब हामी कुरा गर्नेछौँ वरिष्ठ कलाकार आशा खड्का उहाँको पढाइ सम्बन्धी। दर्शकबिन, उहाँले सानोमा धेरै नै मेहनत गर्नु परेको कारणले गर्दाखेरि, पारिवारिक समस्याले गर्दाखेरि उहाँले धेरै भने पढ्नु पाउनु भएन। तर उहाँले श्री जलदेवी माध्यमिक विद्यालय मैना पोखरीबाट चाहिँ केही कक्षासम्म अध्ययन गर्नुभएको छ। त्यसै गरी आशा खड्का उहाँको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फ्यामिलीमा बुवा, दुईजना आमाहरू, साथै जसमा उहाँको एकजना दिदी हुनुहुन्छ। साथै कान्छी आमापट्टिबाट चाहिँ 3 बहिनी र 2 भाइहरू पनि हुनुहुन्छ। त्यसै गरी वरिष्ठ कलाकार आशा खड्का उहाँको जीवन सङ्घर्ष कथा सम्बन्धी कुरा गर्नुपर्दा साधारण परिवारमा जन्मिएर हुर्कने भएको कलाकार आशा खड्का उहाँ भने चाहिँ आफ्नो घर परिवारबाट आमासँग भने निकालिनु परेको थियो। पारिवारिक समस्या, बुवाको हेला, असमझदारिता र केही बाध्यताको कारणले गर्दाखेरि आशा खड्का र उहाँको आफ्नै आमा भने घरबाट निकालिनु परेको थियो, जसको कारणले गर्दाखेरि आशा खड्का उहाँले भने चाहिँ आफ्नो पढाइहरूलाई निरन्तरता भने दिन सक्नु भएन। त्यस पश्चात आशा खड्का र उहाँकी आमा भने चाहिँ गाउँ छोडेर सहर आउनु भएको थियो। सहर आइसकेपछि उहाँहरूले धेरै दुःख सङ्घर्ष गर्दै जीवनयापन गर्नुभयो। कलाकार आशा खड्का उहाँ भनेपछि सानो उमेरदेखि नै विभिन्न नृत्य क्षेत्रमा, अभिनय क्षेत्रहरूमा रुचि राख्नु भएको कारणले गर्दाखेरि उहाँलाई भने चाहिँ धेरै सिरियलहरूमा काम गर्ने, फिल्महरूमा काम गर्ने इच्छा जाँगर थियो। त्यसै क्रममा उहाँले आफ्नो पहिलो टेलिसिरियल रिसानी माफ होस् भन्ने पहिलो कमेडी सिरियल खेल्ने अवसर पाउनु भएको थियो। उक्त सिरियलबाट उहाँले आफ्नो पहिलो करियर सुरु गर्नुभएको थियो। त्यसपछि उहाँले आफ्नै कन्सेप्ट, डिरेक्सन वा प्रडक्सनबाट चाहिँ भुन्टी र कान्छी नामक सिरियल निर्माण गर्नुभयो, जुन सिरियल भने चाहिँ अति नै लोकप्रिय सिरियलहरूमा पर्दछन्। उक्त सिरियलमा भने आशा खड्का सुकुमाया, भुन्टी र कान्छी उपनामले चर्चित साथै लोकप्रिय हुनुभएको थियो र उहाँको कला र मेहनतलाई दर्शकहरूले रुचाइदिनु भएको छ। साथै निर्देशिका आशा खड्का भने चाहिँ आम दर्शकहरूको मनमा प्रिय भएर बसिसक्नु भएको छ। उहाँ सिरियल बाहेक विभिन्न म्युजिक भिडियोहरूमा पनि आबद्ध हुनुहुन्छ। यसरी उहाँले आफ्नो करियर गाउँको दुःख सङ्घर्षपछि सहरमा आएर दुःख गरेर चाहिँ हाल उहाँ यस स्थानमा हुनुहुन्छ। उहाँको आगामी दिनको कलाकारिता क्षेत्र जीवन सधैँभरि सुखमय बितिरहोस्। साथै आशा खड्का उहाँको हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिजहरूमा एक्टिङ, लिसनिङ म्युजिक, ट्राभलिङ रहेको छ। साथै उहाँको फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फेभरेट फुडमा नेपाली खाना रहेको छ भने उहाँको फेभरेट प्लेसमा भने पोखरा र दोलखा रहेको छ। साथै आशा खड्का उहाँको फेभरेट एक्टरहरूमा दयाहाङ राई र राजेश हमाल रहेको छ भने उहाँको फेभरेट सिङ्गरहरूमा चाहिँ अन्जु पन्त र साथै राजेश पाल राई रहेको छ। साथै उहाँको फेभरेट कलरमा भने ब्लू, पिङ्क, व्हाइट रहेको छ। साथै वरिष्ठ कलाकार आशा खड्का उहाँ भने चाहिँ एक प्रोफेसनले एक्ट्रेस, डिरेक्टर साथै प्रड्युसर पनि हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ वरिष्ठ निर्देशिका आशा खड्का उहाँको इन्कम सम्बन्धी। उहाँले भने चाहिँ मन्थली 1 लाखदेखि 3 लाखसम्म एभरेजमा इन्कम गर्नुहुन्छ। साथै यो आम्दानी भने चाहिँ उहाँले विभिन्न टिभी सिरियल, म्युजिक भिडियोहरूबाट गर्नुहुन्छ। साथै आशा खड्का उहाँको नेटवर्थ भने 20 लाखदेखि 30 लाखसम्म रहेको छ। साथै यो इन्कम र नेटवर्थ भने चाहिँ एभरेजमा मात्र रहेको छ। यो त्यो वरिष्ठ कलाकार साथै निर्देशिका आशा खड्का उहाँको छोटो लाइफस्टाइल बायोग्राफी जीवन कथा। हजुरहरूलाई वरिष्ठ कलाकार आशा खड्का उहाँको अभिनय कस्तो लाग्छ हामीलाई कमेन्टद्वारा बताउन नभुल्नुहोला। र यदि हजुरहरू पनि भुन्टी कान्छी सिरियल चाहिँ हेर्नुहुन्छ, उहाँको अभिनयलाई रुचाउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी मिठो कमेन्ट छोडेर च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै विभिन्न प्रकारका ऊर्जामूलक भिडियोहरू हजुरहरूको माझमा ल्याइराख्नेछौँ। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।